फ्रेस फिल भयो, नेपालको नेचुरल ब्युटी हेर्न पाइयो। सो एउटै मुभीमा धेरै कुरा थियो, एकदमै धेरै इन्जोय गरेँ।
इमोसनल भइहाल्नु भएछ, कुन पार्टले इमोसनल बनायो?
हिरो हिरोइनको झगडा भएर छुट्टिँदा, फेरि दुईजना मिल्दा, सबै सबै पार्टमा चाहिँ इमोसनल भयो। हजुर।
रियल लाइफमा त्यो फिलिङ्स आएको छ कि छैन? त्यो अनुभव गर्ने अवसर मिल्यो?
त्यो अफकोर्स हामी त्यो कुरा गर्दै थियो, साथीहरू पनि आएको थियो। सो चाइल्डहुड क्रस थिएन तिम्रो भनेर कि त्यो एकदम मजा लाग्यो। मुभी चाहिँ धेरै एलिमेन्ट छ, एउटै मुभीमा धेरै एलिमेन्ट्सहरू छ यहाँ। हजुर।
Thank you.
हजुर, यो मेरो सेकेन्ड मुभी होइन। फर्स्ट मुभीमा त एक त स्टोरी डिफ्रेन्ट थियो, अनि फर्स्ट मुभीमा म एकदमै बोल्ड क्यारेक्टर थियो। अब हुन बाल नदिने कसैको, आफूलाई जे मन लाग्यो त्यही गर्ने, जे मन लाग्यो त्यही बोल्ने। अनि यो सेकेन्डमा चाहिँ मेरो क्यारेक्टर एकदमै सफ्ट स्पोकन छ। अनि अब दादाले यस्तो गर्नुहुन्न है, हस्, यस्तो गर है, हस्। अनि एकैचोटि एन्डमा गएर मैले हुन आफ्नो ठाउँ जुन चाहिँ मेरो दाइले कन्ट्रोल गरिरहेको छ, अनि दाइले फेरि मेरो बिहा गराइदिएर फेरि मेरो फियन्सेले मलाई कन्ट्रोल गर्ने, त्यस्तो हुँदैन, म आफ्नोलाई आफै बोल्छु भनेर त्यस्तो बोल्ने क्यारेक्टर हो। सो I feel like मैले दुइटैमा सकेसम्म मैले आफ्नो धेरै राम्रो गर्नु खोजेको छु।
किनभने अब कहिले हुन्छ मिल्छ भन्छ नि, कहिले हुन त एकदमै गाह्रो पनि रहेछ एक्टिङ गर्नु होइन, it's very tough होइन। त्यो कारण चाहिँ कहिले सकिन्छ पनि हुन्थ्यो क्या।
यो फिल्मबाट सिकेको पाठ चाहिँ के हो तपाईँले? किनकि यो पहिलो डेब्यू फिल्म पनि हो।
मैले यो एक्टिङ अब अझ इम्प्रुभ, अब मैले आज हेरेँ, अब म अझै हुन्छ नि यसमा अलिकति मिलाउन सक्छु कि जस्तो लाग्न थाल्यो, अब अझै इम्प्रुभ हुन्छ भन्ने आश छ। अलिअलि सुरु सुरुमा चाहिँ अलिअलि अब फर्स्ट फर्स्ट टाइम थियो मेरो अन स्क्रिन, सो अलिअलि नमिलेको जस्तो लाग्यो सुरु सुरुमा चाहिँ, तर पछि बिस्तारै राम्रो हुँदै गयो।
साथीहरूको काममा कसको बढी राम्रो लाग्यो तपाईँलाई?
साथीहरूको अनि सबैको राम्रो थियो, सबैको आफ्नो तरिकामा एकदम राम्रो राम्रो थियो।
दर्शकलाई के छ त अन्तिममा?
हजुर, तपाईँहरूले धेरै धेरै सपोर्ट र माया दिनुभयो मेरो सङ र ट्रेलर हेरिदिनु भइदिएकोमा। सो आशा गर्दछु कि यो भाद्र 16 गते भोलि सबैजना हेर्न, दर्शकहरू हेर्न जानुहुन्छ भनेर।
अब तपाईँलाई अन्तिममा एउटा दुःख त दिनै परिहाल्यो, यति धेरै मिडिया छन्, तपाईँको एउटा हिट डाइलग जाओस् त्यो एकदमै पारामै, त्यही पारामा।
हजुर।
आफू त सानो मान्छे होइन?
ए ओके, हजुर हुन्छ।
ल,
आफू त सानो मान्छे, ठुलो सोच, लभ गरिन्छ फुल डोज।
thank you so much.
हजुर, thank you so much.
आफै त अब आफैले गरेको है। अब जे सबैजना रमाइरहनु भएको थियो, सबैजनाले जे होस् अब इन्टरभल टाइममा अनि मुभी सकिएपछि सबैजनाले जस एउटा एकदम रमाइलो लाग्यो, एकदम राम्रो गरेको छौ भनिदिनु भयो। त्यही हो, जे सबैजनाले जस इन्जोय गर्नुभएको छ जे होस्।
नयाँ आर्टिस्ट सलिमानको कुराकानी गरौँ न थोरै होइन, उहाँलाई कसरी लिनुहुन्छ?
हजुर
किनकि सँगै काम गरिरहँदाखेरि नयाँ हुनुहुन्थ्यो, कतिको गर्नुभएको छ, कतिको दुःख गर्नुभएको छ?
हजुर, एकदमै मेहनत गरेको छ। Like he knows nothing, he knew nothing about acting होइन पहिला, तर अहिले तपाईँले मुभीमा पनि हेर्न सक्नुहुन्छ कति राम्रो काम गरेको छ। उसले एकदमै धेरै मेहनत गरेको छ यो मुभीको लागि भनेर। उसले एकदमै धेरै वर्क गरेर होइन, लाइक वर्कसपमा पनि हरेक चिजलाई सिरियसली लिएर एउटा एक्टर भनेको मुभीको लागि के हो त्यो सबैलाई आफ्नो मनमा राखेर त्यो चिजलाई एकदमै त्यही चिजलाई सोचेर एउटा राम्रो काम गरेको छ। सो मलाई चाहिँ एकदमै राम्रो लाग्छ। अब तपाईँहरूलाई कस्तो लाग्यो?
तपाईँका योभन्दा अगाडिका जति चलचित्रहरू छन् हँसाउने अथवा भनौँ न तपाईँको कमेडी पार्ट बढी हुन्छ, यसो पनि त्यही छ होइन, दर्शकलाई कसरी बोलाउनुहुन्छ?
हजुर, जसरी आजसम्म सलोनलाई हेरेर इन्जोय गर्नुभएको थियो, सलोनलाई जसरी आजसम्म तपाईँहरूले एउटा मन पराइदिनु भएको छ, त्यसरी नै ए मेरो हजुरमा पनि तपाईँहरूले इन्जोय गर्नुहुनेछ। सलोनले तपाईँलाई त्यति नै रमाइलो गराउनेछ। So please be at your nearest cinema hall.
मलाई त त्यही हो, मलाई त मेरो फेभरेट चाहिँ एक्सन मुभी हो। सो मेबी अब एक्सन गर्छु होला जस्तो लाग्छ मलाई।
एक्साइटेड हुनुहुन्छ या अलिकति डर लागिरहेछ? भोलिदेखि लाग्दैछ?
एक्साइटेड पनि, एकदमै डर पनि, तर अहिले आज हेर्दा चाहिँ म त खास त्यति डर चाहिँ लागेन। हजुर।
पहिला डर थियो?
हजुर, पहिला चाहिँ एकदमै डर थियो, तर हाम्रो दर्शकहरूले एकदम मन पराउनु भएकोमा कारणमा चाहिँ मलाई अलिक डर चाहिँ हट्यो।
रेस्पोन्स कस्तो पाइराख्नु भएको छ अहिले यहाँको अडियन्सबाट?
सबैले एकदम राम्रो छ भन्नुभएको छ, त्यसको धेरै धेरै खुसी छु म त्यो कारणले।
जस्तै उहाँ श्रीकृष्ण श्रेष्ठजीलाई ट्रिब्युट दिनुभएको थियो होइन, त्यो सम्झिँदा चाहिँ त्यो कति इमोसनल थियो कि कस्तो थियो?
हजुर, त्यो सम्झिँदा चाहिँ एकदम इमोसनल थियो, किनभने अब मैले मेरो हजुर वान पनि हेरेको छु। सो उहाँको एक्टिङ हेरेर पनि एकदमै म इमोसनल भएको थिएँ। हजुर, मैले वानबाट चाहिँ अब त्यस्तो अब म खासै अब मैले मुभी फिल्डमा थिएन नि त, त्यो कारणले अब उहाँबाट चाहिँ मैले त्यस्तो केही, तर उहाँको डायलगहरू चाहिँ भन्न पाए चाहिँ एकदम खुसी लागेको छ।
सलिन चाहिँ तपाईँ बाल्यकालको चाइल्डहुडको त्यो प्रेम केही स्मरण गर्नु फिल्म हेर्नु त आफ्नो पनि केही?
बाल्यकालमा त्यस्तो चाहिँ केही छैन मेरो। हजुर, यो मुभी मात्र हो। हजुर, अहिले पनि छैन। हजुर, यो अहिले मुभीमा मात्र हो, रियल लाइफमा चाहिँ भएको छैन मेरो।
त्यही हो, अब यो मेरो सेकेन्ड मुभी हो। तपाईँले मलाई फर्स्ट मुभीमा एकदमै माया दिनुभएको थियो होइन, सेकेन्ड मुभी पनि हेरिदिनु होला, आफ्नो नजिकको हलमा गइदिनु होला र तपाईँहरू डिसपोइन्ट हुनुहुन्न, तपाईँहरूले मुभी पक्कै पनि मन पराउनुहुन्छ र यसरी नै नेपाली मुभीहरूलाई सपोर्ट गर्दै जानुहोस्। त्यही हो।
मुभी कस्तो लाग्यो हजुरलाई?
ए मेरो हजुर टाइप नै छ। It's a wonderful movie, we really enjoyed and like character wise पनि एकदमै राम्रो छ, स्टोरी वाइज, लोकेसन वाइज अब कतै फरेन लोकेसन जानु परेको छैन, नेपालभित्रको यस्तो राम्रो राम्रो लोकेसनमा यस्तो राम्रो तरिकाले सुट गरेको छ। It's a wonderful movie, we really enjoyed र मलाई जहाँसम्म लाग्छ सबै दर्शकहरूलाई चाहिँ राम्रो लाग्छ मुभी।
अब अडियन्सले भोलि हेर्छ। सो मलाई पर्सनल्ली साम्राज्ञीले रुवायो एन्ड सलोनको एक्टिङ पनि धेरै राम्रो थियो। अनि सलिनलाई welcome to film industry. अनि झर्ना म्यामको डेब्यू थियो, so best wishes to Jharna ma'am. अब भोलि त्यही हो, अडियन्सहरूलाई चाहिँ मुभी हेर्नुहोस् अनि आफ्नो प्रतिक्रिया दिनुहोस्, नेपाली मुभीलाई माया गर्नुहोस् भन्न चाहन्छु।
के कुराले चाहिँ रुवायो तपाईँलाई, कि चाइल्डहुडको लभले?
मलाई चाहिँ अब साम्राज्ञीले लास्टमा त्यो आफ्नो इमोसन क्यारी गरेको छ। अनि अर्को चाहिँ सलोनको एक्टिङ, उसले धेरै राम्रो एक्टिङ गरेको छ सलोनले।
असले चाहिँ मायाको त्यो कुरा जोडिरहँदाखेरि नि यात्राको क्रममा देखिने त्यो माया छ, कतै कतै प्रेमगीत दुईको आवाज पनि तपाईँले पाउनुभयो, किनकि त्यो पनि म्युजिकल लभ स्टोरी थियो होइन, यो पनि एउटा जोर्नीको क्रममा हुने।
हजुर, हरेक मुभी आफ्नो ठाउँमा डिफ्रेन्ट हुन्छ। सो प्रेम गीत टु अलि डिफ्रेन्ट छ, ए मेरो हजुर टु डिफ्रेन्ट छ।
कुन पार्ट चाहिँ एकदम बेस्ट लाग्यो तपाईँलाई?
मलाई बेस्ट लागेको पार्ट त्यो सलोनले चाहिँ फ्रेममा बाँधेर राख्छ क्या, सलोनले चाहिँ त्यो मुभीमा बाँधेर राख्छ, बार बार आइराख्छ सलोन। र साम्राज्ञीको एन्ट्री राम्रो थियो र साम्राज्ञीको चाहिँ जब उसले लास्टमा भन्छ नि त्यो कुराहरू थियो, त्यसले चाहिँ बाँधेर राख्छ, अलिकति अडियन्सलाई इमोसनल त्यतिखेर चाहिँ गराउँछ।
हस्, thank you.
हजुर, अन्तिममा अडियन्सलाई के भन्न चाहनुहुन्छ?
अडियन्सलाई त्यही हो, नेपाली मुभीलाई माया गर्नुपर्छ। ए मेरो हजुर टु अब भोलिदेखि अल नेपाल रिलिज हुँदैछ, नेपाली मुभी हो, अभियसली माया गर्नुपर्छ, मेहनत देखिन्छ यसमा। So we are heading our अगाडि हिँड्दैछौँ, अगाडि बढ्दैछौँ, साथ दिइदिनु होला।
कस्तो लाग्यो तपाईँहरूलाई मुभी?
एकदमै राम्रो है।
Superb.
के कुराले चाहिँ मन छोयो
स्क्रिन प्ले, झर्नादी जति राम्रो एक्ट्रेस हुनुहुन्थ्यो, डिरेक्सन पनि प्रुभ गर्नुभयो, उहाँ अति नै राम्रो डिरेक्सन गर्नुहुन्छ, स्क्रिन प्ले गर्नुहुन्छ भनेर अब चाहिँ त्यो पक्का भयो। एकदम राम्रो मुभी छ।
तपाईँलाई?
सबैजनाको एक्टिङ कस्तो नेचुरल लाग्यो मलाई चाहिँ होइन। सबैजनाले कस्तो मजाले प्ले गर्नुभएको, अनि स्पेसली त्यो एजे दाई होइन, उहाँले जुन त्यो एउटा फिल लिएर गर्नुभएको थियो, अनि जुन तरिकाले त्यो एउटा उसलाई होइन, जस अब गेलाई कसैले यस्तो गर्दैन उस्तो गर्दैन भनेर भन्नुभएको थियो, त्यतिखेर चाहिँ लिटरली मलाई एकदम धेरै मेरो आँखामा आँसु आएको थियो त्यतिखेर होइन। सलोन साइडमा भएर चाहिँ ए नरुनु भनिरहनु भएको थियो। सो एकदमै एकदमै राम्रो छ, सबैजनाले एकदमै राम्रो काम गर्नुभएको छ। जस्ट अल the best भन्छु सबैलाई होइन।
super पर्फेक्ट मुभी.
हजुर।
मलाई बेस्ट पार्ट चाहिँ यसको सिनेमेटोग्राफी होइन, त्यसपछि मेकअप, अनि त्यसपछि कलाकारको प्रस्तुति, अनि एन्डिङ, अनि म्युजिक, अनि अभियसली सलोन बस्नेत।
सलोनसँग त एकदम मिलिराख्नुहुन्छ होइन, रियल लाइफको क्यारेक्टर र मुभीको क्यारेक्टरमा मेल खान्छ सलोनको?
सलोन एउटै हो। सलोनको त्यस्तो अहिलेसम्म हेरेको होइन, ऊ रियलमै त्यति जली छ क्या, हुन्छ नि, जुन फिल्ममा देखिन्छ। अभियसली पनि आफू त्यति खुसी हुनुपर्छ कि फिल्ममा नि पोर्ट्रे गर्नको लागि। So he's really that kind of guy.
अनि मुभीमा जुन क्यारेक्टरहरू थिए होइन, त्यो मध्ये कुन चाहिँ क्यारेक्टर आफूले पाएँ भने म राम्रोसँग निभाउँछु जस्तो लाग्छ?
अभियसली लिड, अहिलेसम्म साइड गरेकै छैन।
अनि अडियन्सलाई के भन्न चाहनुहुन्छ?
अडियन्सलाई के भन्न चाहन्छु भने अब तपाईँको नजिकको थिएटर होइन, अलिकति टाढा टाढा पनि हिँड्ने गर्नुहोस् होइन, हिँड्यो भने राम्रो हुन्छ, अलिकति हेल्थ पनि राम्रो हुन्छ। अनि अर्को कुरा, ए मेरो हजुर 2 हो, त्यस कारण दुईचोटि हेर्नु पऱ्यो। अनि मैले एउटा कमेन्ट के अरे स्ट्याटस लेख्दा थिएँ कि जिस्केर सलोन बस्नेतको नम्बर दिन्छु दुईचोटि हेर्नेलाई भनेर भनेको थिएँ। अनि एउटा जोक के भयो भने कसैले चाहिँ सलोन बस्नेत चाहिँदैन मेरो चाहिन्छ अरे। अनि एउटाले कस्तो हँसायो भने तिनचोटि हेर्छु मलाई सलिन बानियाको नम्बर चाहियो अरे, सलिनको नम्बर पनि म दिन्छु चाँडै।
ए हजुर,
मलाई एकदमै राम्रो लाग्यो। सायद मलाई मनपर्ने टाइपको मुभी भएर पनि होला होइन। मलाई एकदमै राम्रो लाग्यो। मुभीको होल प्याकेज राम्रो छ अनि फर्स्ट टाइम डाइरेक्सन जस्तो पनि लाग्दैन होइन।
मुभी कस्तो लाग्यो हजुरलाई?
राम्रो छ, सबै कुरा राम्रो छ, कलाकारहरूको पर्फर्मेन्स राम्रो छ, एभ्रिथिङ फ्यान्टास्टिक।
के चाहिँ मन पर्यो तपाईँलाई?
मलाई सबै कुरा मन पऱ्यो। मलाई एज अ होल प्याकेज होइन, प्रेजेन्टेसन पनि राम्रो छ, सिनेमाटोग्राफी पनि छ, म्युजिक पनि राम्रो छ, कलाकारको पर्फर्मेन्स कुनै एउटा स्पेसल फ्याक्टर नभएर सबै चिज राम्रो छ मुभीको।
कुनै कुनै एउटा पोइन्ट आउनु यो। Thank you.
हस्, thank you.
हजुर दाइ, कस्तो लाग्यो?
एकदमै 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 राम्रो लाग्यो। धेरै पछि एकदमै राम्रो फिल्म हेरेँ मैले।
के चाहिँ एकदमै राम्रो लाग्यो हजुरलाई मुभीको?
एकदमै मेकिङ, प्रेजेन्टेसन, एभ्रिथिङ एकदमै राम्रो छ। धेरै पछि मैले भने, धेरै पछि मलाई पनि असाध्यै फेरि फिल्म खेल्नु, मतलब यस्तो लभ स्टोरी फेरि खेलौँ खेलौँ जस्तो लाग्यो। एज घटाउनु ठाउँ छैन कतै भनेर सोधेँ पनि मैले।
हेर्न पाइन्छ अब स्क्रिनमा तपाईँले? हजुर हजुर, एकैछिन बसिदिनुहोस् न प्लिज।
मलाई त हेरिरहनु भएको छ कि यो हेर्नु न, झरनाजीले असाध्यै राम्रो फिल्म बनाउनु भएको छ।
न।
मैले बयान गरेर सक्दै सक्दिनँ, एकदमै राम्रो।
Thank you दाइ। Thank you दाइ। दी कस्तो लाग्यो मुभी?
मलाई एकदमै राम्रो लाग्यो।
झरना दिदीको काम कस्तो लाग्यो?
अब को मान्छेले झरना दिदीको काम असाध्यै राम्रो छ। पहिलोचोटि डाइरेक्सन गरे जस्तो लाग्दैन र एकदम एभ्री एङ्गलबाट चाहिँ पर्फेक्ट डाइरेक्टिङ।
कुन चाहिँ डाइरेक्टर राम्रो लाग्यो कि एक्टर तपाईँलाई राम्रो लाग्यो झरना दिदीको केसमा?
मलाई त बराबर लाग्यो।
कुन चाहिँ अलिकति
जति राम्रो एक्टर हुनुहुन्थ्यो त्यति नै राम्रो डाइरेक्सन छ।
कति पोइन्ट दिनुहुन्छ?
म त 10मा 10 नै दिन्छु, किनकि यत्रो बेर भयो नि त होइन, 2 घन्टाको फिल्म हुन्छ प्रायः जसो। काहीँ पनि बोरिङ छैन, काहीँ यस्तो त्यो निर्देशकीय क्षमता यति राम्रो छ, यति राम्रोसँग बाँधेर लानु भएको छ। अनि मलाई सलोनको एक्टिङ एकदमै मन पऱ्यो होइन। साम्राज्ञीको पहिलोचोटि हेरेँ मैले फिल्म, उसको पनि राम्रो लाग्यो। नयाँ एक्टर सलिन, उसले पनि राम्रो गरिरहेको छ।
सलिन मानबानी,
जति पनि आर्टिस्टहरू छ त्यहाँभित्र, जस्तो यिनीहरूको ग्रुप साथीहरू सबैको राम्रो छ। एभ्री कोणबाट राम्रो छ।
Thank you.
Thank you so much.
तपाईँहरूलाई कस्तो लाग्यो? के कुरा मन पर्यो? सबै एक्टिङै राम्रो छ त, अरू के चाहियो? Thank you. Thank you. हजुर, सबैको मन पर्यो, कसैलाई नि नछोड्ने।
तर सिनको बेलामा चाहिँ एकदम इमोसनल बनाउने छ। लगभग एउटा कम्प्लिट प्याकेज छ, कमेडी छ, इमोसन्स छ। लगभग मलाई चाहिँ अब एकदम पर्सनली एकदम सेटिस्फाइड छु।
यदि तपाईहरूलाई हाम्रो भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर गरिदिनुहोला। साझा इन्टरटेनमेन्ट च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला।